छन्। ती कुलमान घिसिङ तपाईको वंशमा पर्दैनन्, तपाईको नस्लमा पर्दैनन् र कहिलेकाहीँ समस्यामा पर्छन्। अहिले समस्या पत्र पत्रिकामा पढिराखेका छौँ। त्यसकारण मेरो आग्रह छ, नस्लवादी सोचबाट, जात एकल जातीय सोचबाट योग्यताको पहिचान गर्नुभयो भने देशमा फेरि पनि अर्को आन्दोलन, देशमा अर्को फेरि विद्रोह हुन सक्छ। हामी विनम्रताका साथ आग्रह गर्छौँ प्रधानमन्त्रीजी, हामी शान्तिका पक्षमा छौँ, हामी समानताका पक्षमा छौँ, हामी न्यायका पक्षमा छौँ, हामी यो मुलुकको समृद्धिका पक्षमा छौँ। हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। सरकारलाई सहयोग गर्ने भनेको संविधान कार्यान्वयन गर्नका लागि सहयोग गर्ने हो। संविधानमा भएको व्यवस्था उल्लङ्घन गर्दै सरकार हिँड्न थाल्यो भने जसरी अनियमित ढङ्गबाट सवारी चालकलाई ट्राफिक प्रहरीले निक्ले समातेर लाइसेन्स खोज्ने काम गर्छ, यदि यो सरकार पनि बेढङ्गले सरकार सञ्चालन गर्न थाल्यो भने, बेथितिबाट राज्य सञ्चालन गर्न थाल्यो भने जनसमुदाय हामी भेला भएर यो सरकारको लाइसेन्स खोज्न सक्छौँ हामी। त्यसकारण मेरो आग्रह छ, यो अवस्था नआओस्। तुरुन्तै लोकसेवा आयोगले प्रकाशित गरेको विज्ञापन खारेज गर्न पर्यो, संविधान कार्यान्वयन गर्न पर्यो, संसदको निर्देशन पालना गर्न पर्यो र मुलुकमा शान्ति स्थापना गर्यो भन्ने हाम्रो माग हो। यो माग निरन्तर कायम रहनेछ। म एउटा प्रतिनिधि सभाको सदस्यको नाताले र म यो दलित आन्दोलन, जनजाति आन्दोलन, मधेसी आन्दोलन र समग्रमा समावेशी आन्दोलनको पनि एक प्रतिनिधि भएको हुनाले यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यो आन्दोलनको निरन्तर हामी अगाडि बढाउनका लागि यहाँहरूसँग आग्रह गर्दै फेरि पनि प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। अब म फेरि पनि आफ्नो मन्तव्य अत्यन्तै संक्षिप्तमा राखिदिनका निमित्त यो आन्दोलनमा सबै स्वयंसेवकहरूको नेतृत्व गर्दै आउनुभएका आदिवासी जनजाति युवा महासंघका श्रद्धेय महासचिव हेमन्त राईज्यूलाई अत्यन्तै संक्षिप्तमा आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल आदिवासी जनजाति महासंघका उपाध्यक्ष गोविन्द सन्त्यालज्यू। आजको यस विशाल जनसभाको अध्यक्षता गरिराख्नुभएका श्रद्धेय अध्यक्ष जगत बरामज्यू र आजको यस विशाल जनसभालाई ऐतिहासिक बनाउनको निम्ति आउनुहुने सम्पूर्ण उत्पीडित वर्गका जनसमुदायहरू सबैलाई समावेशी अभिवादन सेवा व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति एकता जिन्दाबाद, आदिवासी जनजाति एकता जिन्दाबाद, मधेसी मुस्लिम समुदाय जिन्दाबाद, मधेसी मुस्लिम समुदाय जिन्दाबाद, नस्लीय सरकार मुर्दाबाद, एकल जातीय नस्लीय सरकार मुर्दाबाद। पूर्ववक्ता साथीहरूले यो अहिलेको जुन एकल जातीय सरकारले प्रकाशन गरेको लोकसेवाको विज्ञापनको विषयमा भनिसक्नु भएको छ। म यस विषयमा त्यति धेरै भन्न चाहन्न, तर जब जब यो देशमा परिवर्तनको सङ्घार आउँछ तब तब नेपालमा रहेको भूमिपुत्रहरू, आदिवासी जनजातिहरू, पिछडा वर्गहरू, मुस्लिम समुदायहरू, मधेसी समुदायहरूको आवश्यकता रहन्छ। जब जब यो देशमा शासन सत्ता सम्हाल्ने वर्गको पीडा महसुस हुन्छ तब तब उत्पीडित वर्ग यो देशको भूमिपुत्रको आवश्यकता रहन्छ। जब यो देशको राणा शासनको अन्त्य गर्नको निम्ति, यो देशमा बहुदलीय व्यवस्था स्थापना गर्नको निम्ति र यो देशमा सङ्घीय गणतान्त्रिक मुलुकमा परिवर्तन गर्नको लागि, स्थापित गर्नको लागि हामीलाई विभिन्न बहानामा प्रयोग गरिरहेको छ, जुन प्रयोगले अहिले हामी यो देशमा सङ्घीय गणतन्त्र स्थापित गरिरहेका छौँ। जब सङ्घीय गणतन्त्र स्थापित भयो, जब सङ्घीय गणतन्त्र सरकारले स्थापित भएको संविधान जब कार्यान्वयन गर्ने पक्षमा जाँदाखेरि जुन सरकारले एकल तरिकाले, अन्यायपूर्ण तरिकाले कार्यान्वयन गरिरहेको छ, यो हामीलाई अवश्य मान्य हुने छैन। जब यो सरकार नेपालको इतिहासमा जहिले भनिएको थियो नेपालमा कहिले पनि एकल सरकार भएन, अहिलेको घडीमा नेपालमा एकल सरकार छ। विश्वबाट कम्युनिस्ट हराउँदै गर्दा अहिले नेपालमा कम्युनिस्टको अगडा, कम्युनिस्टको सरकार छ। यस बेलामा एकल सरकारले गरेका निर्णयहरू के तपाईँ हामीलाई न्यायोचित छ? नेपालमा अहिले तपाईँ हामीलाई विभिन्न बहानामा रेशम चौधरी बनाइँदैछ। के रेशम चौधरीको आन्दोलन के जातीय आन्दोलन थियो? यदि जातीय आन्दोलन थिएन भने किन आज रेशम चौधरीलाई जेलमा कोचिँदैछ? यो सरकारले किन यो देशको निर्मला पन्त जस्तो घटनालाई सुष्ठु रूपमा हेरेको छैन? तपाईँ हामी सम्पूर्ण हाम्रो समुदायको साथीहरूलाई पनि निर्मला पन्त बनाउँदैछ। त्यसर्थ सम्पूर्ण महिला साथीहरू उठ्नुहोस्, उठाउनुहोस्, तपाईँको आवाज उठाउनुहोस्। यसको निम्ति सबैलाई म आह्वान गर्दछु। अहिले सुनकाण्डलाई कसरी हेरिरहेको छ, सुनकाण्डलाई कसरी हेरिरहेको छ र अहिले यो संविधान कार्यान्वयन गर्ने पक्षमा जाँदाखेरि सरकारले के के कार्यान्वयन गरिरहेको छ, कसरी गरिरहेको छ, यो हामीलाई कुनै पनि मान्य हुने छैन। आजको यस हाम्रो माइतीघरको जनसभा यदि सरकारले यसलाई कन्टिन्यू गर्ने हो भनेदेखि हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानेछ। यसको आह्वानसहित ऐक्यबद्धता सहित सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु, सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो पिँढीमा र हाम्रो आउने भावी पुस्ताको लागि तपाईँ हामी लड्नु जरुर छ। यसको निम्ति सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।